आज हामी क्लास 6 को साइन्सको यो टपिक युनिट 9 मा रहेको टपिक म्याटर भन्ने च्याप्टरबाट केही पढ्न गइरहेका छौँ है त। म्याटर भनेको के हो? पहिला हामीले म्याटर भनेको कुरा बुझौँ। म्याटरलाई कसरी डिफाइन गर्न सकिन्छ भने कुनै पनि त्यस्तो चिज, matter can be defined as anything having mass and volume। अब यो ह्याभिङ मास एन्ड भोल्युम भनेको त मास त हरेक चिजको हुन्छ। मास भनेको जस्तै फर इक्जाम्पल तपाईँसँग एउटा बक्स छ, बक्स हेऱ्यो भने त्यो कति ग्राम होला, त्यो ग्राम भनेको मासै हो। फर इक्जाम्पल हामीले बजारमा जाँदाखेरि 1 केजी आलु दिने भन्छौँ, त्यो आलु पनि के रहेछ भनेपछि त्यसमा मास रहेछ, 1 केजी भनेको पनि के हो, मासै हो। यसरी हाम्रो वेट पनि जोख्दाखेरि जहिले पनि 40 केजी, 50 केजी, 55 केजी त्यस्तो आउन सक्छ, भनेपछि त्यो पनि मासै रहेछ। मास त हुनै पर्यो एउटा नेसेसरी कन्डिसन। अर्को भनेको चाहिँ भोल्युम हुनु पर्यो। भोल्युम भनेको त्यसले ठाउँ ओगट्नु पर्यो। अब यो पृथ्वीमा भएको जति चिजहरू हामीले देख्ने चिज प्लस नदेख्ने चिजहरू सबैसँग के हुन्छ भन्दाखेरि मास पनि हुन्छ र त्योसँग भोल्युम पनि हुन्छ। भोल्युम भनेको त्यसले स्पेस अकुपाई गर्छ, ठाउँलाई ओगट्छ। जस्तै फर इक्जाम्पल एउटा यो बेलुन हेरौँ, हावामा जस्तै हावामा हुन्छ कि हुँदैन त भोल्युम भन्दाखेरि यो एउटा बेलुनमा चाहिँ मैले हावा कम भरेको छु, यहाँ एकदमै हावा नभएको बेलुन भयो, यसमा चाहिँ हावा भऱ्यो भने यसले अब यति ठाउँ लियो नि त, यति ठाउँ लिनु भनेको योसँग भोल्युम रहेछ। अब योसँग मास छ कि छैन, मास छ कि छैन हामीले थाहा पाउनको लागि चाहिँ हामीलाई हेर्दाखेरि हामीले फर्स्टमा त के लाग्छ भन्दाखेरि भोल्युमको यो हावाको त के मास होला र, त्यति वेटै हुँदैन जस्तो लाग्छ। तर हामीले यसरी तराजुमा राखेर यसरी हेऱ्यो भने, चेक गर्यो भने चाहिँ यो हावा भरेको बेलुनलाई एकतिर राख्यो, हावा नभरेको बेलुनलाई अर्कोतिर राख्यो भने चाहिँ हावा भरेको बेलुन चाहिँ के हुन्छ भन्दाखेरि तलतिर अलिकति झुक्छ, भनेपछि योसँग मास पनि हुन्छ क्या। भनेपछि दुईवटा कन्डिसन है, anything that can be defined, anything having mass and volume, mass छ र भोल्युम छ भने त्यसलाई म्याटर भनिन्छ। भनेपछि के के हो त इक्जाम्पलहरू भन्दाखेरि यहाँ एयर भयो, हावा पनि के रहेछ, हावामा पनि के रहेछ भन्दाखेरि हावा पनि म्याटर रहेछ है। यसरी नै हाम्रो अर्को कुरा रहेको छ वाटर छ, एयर भयो, वाटर भयो, यहाँ सेकेन्डमा वाटर छ, त्यसपछि स्टोन छ, बुक छ, पेन्सिल छ। तपाईँले अहिले आफ्नो वरिपरि हेर्नुहोस्, जे जे कुरा देख्नुहुन्छ नि त्यो सबै के रहेछ, म्याटर रहेछ भन्ने कुरा हामीले त यहाँबाट थाहा पाउँछौँ। अब अर्को इक्जाम्पल यहाँ देखिन्छ, यो बुकमा पनि के रहेछ, म्याटर रहेछ। बुक पनि म्याटर हो, किन भन्दाखेरि योसँग मास छँदैछ, यसलाई जोख्यो भने कति केजी अथवा ग्राममा आइहाल्छ, त्यसपछि यसले ठाउँ ओगट्छ, हो कि होइन? यसले ठाउँ ओगटिरहेको छ यति ठाउँ होइन। यो बुक यहाँ नभएको भए त यो टेबलमा मैले अर्को सामान राख्थेँ नि त। यसको मिनिङै के हो भन्दाखेरि यसले ठाउँ ओगटिरहेको छ। अर्को भनेको यो एप्पलको कुरा भयो। एप्पलमा नि के रहेछ भन्दाखेरि एप्पलमा पनि म्याटर रहेछ, एप्पल पनि। त्यसपछि वाटर भयो, यो पनि म्याटर भयो, बेलुन भयो है, सबै कुरा भनेको म्याटर भयो। अब अरू इक्जाम्पलहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि पोट्याटो भयो, राइस भयो, हामीले खानेकुरा जहिले यी सबै पनि के भयो, म्याटर भयो है। अब हरेक म्याटर चाहिँ तिनवटा अवस्थामा हुन्छ, तिनवटा अवस्था हुन्छ हरेक म्याटरको है। यो एउटा सोलिड छ, एउटा लिक्विड छ। जस्तै हामी घरमा बस्यो भने हामी के हुन्छौँ, हामी सन अर डटर हुन्छौँ है। त्यसरी नै स्कुलमा गयो भने हामी स्टुडेन्ट हुन्छौँ, हो कि होइन? त्यसै कुनै प्रोग्राममा गयो भने हामी अडियन्स हुन्छौँ, हो। त्यसरी नै हामी हुन त एउटै चिज हो नि त। त्यसरी नै एउटै चिज डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ के हुने रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट हुने रहेछ भनेर थाहा पाउनु पर्यो। सोलिड रहेछ पहिला, लिक्विड रहेछ र ग्यास हुन्छ। सोलिड, लिक्विड र ग्यासलाई एकदमै राम्रोसँग बुझ्ने भनेको चाहिँ वाटरलाई क्या। पानीलाई मैले फ्रिजमा राखेँ भने त्यो आइस बन्छ। त्यो आइस भनेको के हो भन्दाखेरि जस्तै फ्रिजमा राखेँ भने आइस बन्यो, आइस के हो, सोलिड हो। फेरि त्यही पानीलाई मैले अलिकति तताएँ भने यो के बन्छ, लिक्विड बन्छ, यो तरल बन्छ, हामीले खाने पिउने पानी क्या। त्यसलाई अझै तताएँ भने त्यो फेरि ग्यास बन्छ, जुन चाहिँ रहेको छ। ग्यास भनेको के भयो त, ग्यास भनेको चाहिँ भ्यापर, यो भ्यापर बन्छ, यो भनेको ग्यासै भइहाल्यो है। भनेपछि पानीको तिनवटा अवस्था रहेछ। हुन त यो सबै पानी नै त हो नि, यो पनि पानी हो, यो पनि पानी हो, हामीले कन्भर्ट गर्न मिल्ने रहेछ क्या। एउटै चिज तिनवटा रहेछ, तिनवटा बन्दो रहेछ क्या। यो चाहिँ यो मात्र होइन, म्याटर भनेको सबै चिज नै यस्तो बन्न सक्छ भन्न खोजेको है। जस्तै मेरो हातमा एउटा फोन छ, यो मोबाइल फोनलाई मैले के गर्छु भने यो अहिले सोलिड छ, अलिकति ततायो भने लिक्विड बन्छ, अझै ततायो भने यो फेरि के हुन्छ, ग्यास बन्छ। भनेपछि कुनै पनि चिजलाई, कुनै पनि म्याटरलाई चाहिँ हामीले तिनवटा अवस्थामा पाइने रहेछ। एउटा रहेको छ सोलिड, अर्को लिक्विड, अर्को ग्यास। नेक्स्ट रहेको छ सोलिड, लिक्विड, ग्यास पछि हामीले अब properties of states of matter पढ्नुपर्छ।
सोलिड, लिक्विड, ग्यासको आफ्नै विशेषता छ। यो सोलिडलाई चाहिँ हामीले कसरी पनि सम्झिनुपर्छ भन्दाखेरि सोलिड भनेको चाहिँ यसरी पनि सम्झिन मिल्छ। जस्तै सोलिड भनेको जस्तै आइसै सम्झ्यौँ अहिले, मेरो हातमा यहाँ आइस छ अरे, यो आइसभित्र चाहिँ म्याटरहरू हुन्छ, सब्सटेन्सेसहरू हुन्छ। त्यो भित्रको पार्टिकलहरू चाहिँ कसरी बसेको हुन्छ भन्दाखेरि यसरी सम्झिनु, त्यो भित्रको पार्टिकल भनेको चाहिँ एउटा मान्छे जस्तै सम्झिनु, यसरी मान्छे जस्तै सम्झिनु, एकअर्काको हात एकदमै नजिकबाट टाइटली समातिरहेको छ भनेर सम्झिनु है। हो, यो यसरी टाइटली समातेको छ अनि मुभ गर्ने पाएको छैन भने चाहिँ यो चाहिँ के हो? सोलिड भयो क्या। यो भित्रको पार्टिकलहरू एकदम स्ट्रक्चर्ड वेमा मजाले रिजिड तरिकाले बसिरहेको छ, यो चल्न सक्दैन। अब लिक्विड भनेको चाहिँ के हो भन्दाखेरि लिक्विड भनेको चाहिँ यो साथीहरू चाहिँ के गर्छन् भन्दाखेरि हात चाहिँ छोड्दैन तर चलिरहन्छन्, अगाडि पछाडि जान मिल्छ है। फेरि एउटा यता आइरहेछ अगाडि, फेरि पछाडि, यसरी मुभ हुन मिल्छ तर हात चाहिँ छोड्न मिल्दैन। यो भनेको चाहिँ लिक्विड भनेर सम्झिनु पार्टिकलहरू है। अब ग्यासमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पार्टिकलहरू त कहाँ कहाँ उडिरहेको छ क्या, भनेपछि यो साथीहरू हात छोडेर कोही कता कोही कता कोही कता गइरहेको छ, यसरी सम्झिनु पऱ्यो है पार्टिकलहरूलाई। अब यसको डिफ्रेन्ट डिफ्रेन्ट हामीले प्रपर्टिजहरू हेर्छौँ, विशेषताहरू के के छ त, कसरी थाहा पाउने हामीले सोलिड, लिक्विड, ग्यासको बारेमा चाहिँ है त, कुन सोलिड हो अनि त्यसको विशेषताहरू के के छ हामी यहाँ पढ्छौँ है त अहिले। र फर्स्टमा रहेको छ सेप, हेरौँ है त। सेप के हुन्छ त सोलिडको? एकदम फिक्स्ड सेप हुन्छ। यो डेफिनेट सेप भनेको फिक्स सेप लेख्न पनि मिल्यो है। अनि लिक्विडको के हुन्छ त सेप? यसको सेप हुँदैन। फर इक्जाम्पल वाटरको, मैले अब मेरो हातमा डस्टर छ, यो डस्टर के हो? यसको सेप के हुन्छ? फिक्स्ड हुन्छ। यो डस्टरलाई मैले जति समातेर हार्ड समाते पनि यो बङ्गिँदैन, भनेपछि यो फिक्स सेप हो, जस्तो छ त्यस्तै। तर पानीको कस्तो सेप हुन्छ त? यो मैले यो पानीलाई यो ग्लासमा राख्दाखेरि यस्तो ग्लासकै जस्तो यो सिलिन्ड्रिकल सेप आयो। एउटा ट्रायङ्गल भएको सेपको एउटा बोतल छ अरे, ल ट्रायङ्गल सेपको ठ्याक्कै यस्तो त देखिया त छैन तर ल हामीले बनायौँ अरे। अब यसमा पानी राख्यो भने यही ट्रायङ्गलकै सेप, प्रिजमकै सेप भयो क्या पानी, भनेपछि यसको फिक्स सेप, आफ्नै सेप हुँदैन। अब फेरि ग्यासको चाहिँ के हुन्छ भन्दाखेरि यसको सेप, यसको त सेप पनि हुँदैन, नो डेफिनेट सेप, यसको पनि सेप हुँदैन र जुन भाँडामा राख्यो त्यसैको सेप बन्छ। यो बेलुनको कुरा गर्दाखेरि यसको फिक्स सेपै हुँदैन, यसलाई मैले अलिक मजाले थिचेँ भने बङ्गिन्छ, यो अर्कै चिज बन्छ है। भनेपछि यो बेलुनको इक्जाम्पल भयो। अब भोल्युम के हुन्छ नि, यसको भोल्युम पनि फिक्स्ड हुन्छ है। भोल्युम भनेको चाहिँ यसले ठाउँ अकुपाई गर्ने है, ठाउँ अकुपाई गर्ने के हुन्छ? फिक्स्ड हुन्छ, जति ठाउँ ओगटेको छ त्यति नै। मैले एउटा डस्टरलाई यसरी एउटा बेन्चमा राखेको छु यसरी देखाएर, अब अर्को बेन्चमा राखेँ भने यसरी राखेँ, तर के भयो, यो त फिक्स त फिक्स नै भयो, यसरी राख्दाखेरि यो फिक्स त फिक्स नै भयो। भनेपछि यसले ठाउँ ओगट्ने यहाँको एरिया र यहाँको एरिया अथवा भोल्युम के भयो? सेम भयो है त। भोल्युम भनेको चाहिँ हाइट पनि मल्टिप्लाई भएको हुन्छ भनेर सम्झिने है। अर्को यसको पनि डेफिनेट भोल्युम हुन्छ। पानी जस्तै 1 लिटर पानीलाई मैले जेमा खनाए पनि 1 लिटरै हुन्छ, हो कि होइन? जेमा खनाए पनि 1 लिटर नै हुन्छ डेफिनेट भोल्युम। अर्को नो फिक्स्ड भोल्युम, यसको फिक्स्ड भोल्युम हुँदैन ग्यासको। ग्यासको किन फिक्स्ड भोल्युम हुँदैन भने जस्तो यसलाई मैले निचारेँ भने एकदमै प्रेस गरेर बाहिरबाट यसरी स्क्विज गरेर मजाले भित्र थिचेँ भने चारतिरबाट यो त सानो बन्छ नि। सानो बन्नुको मतलब पहिला जति ठाउँ ओगटेको थियो त्यति ओगटेन, भनेपछि यसको भोल्युम फिक्स हुँदो रहन्छ ग्यासको। अब पार्टिकलहरू मैले अघि भनेकै जस्तो ठ्याक्कै इक्जाम्पल पार्टिकलहरू, यो एकदमै टाइटली प्याक हुन्छ सोलिडमा, एकदमै रिजिड, साथीभाइले हात समातेर बसिरहेछन् यसरी टाइटली भनेर सम्झिने कि। लिक्विडमा के हुन्छ? Close together but can move, यो चाहिँ क्लोज पनि हुन्छ तर अलिकति मुभ हुनसक्छ। यो चाहिँ के हुन्छ? टाढा टाढा हुन्छ, साथीहरूले हातै छोडेर आफ्नो बाटोमा हिँडिरहेको हुन्छन्। यो चाहिँ साथीले हात त समातेको छ तर हिँड्न पनि पाउँछन्। यो चाहिँ हात समातेको छ, हिँड्न पनि पाउँदैन। अब पार्टिकल मोसन, यो चाहिँ के हुन्छ? फिक्स्ड पोजिसनमा भाइब्रेट गरिरहेको हुन्छ, यो चाहिँ फ्लो गरिरहेको हुन्छ, यो चाहिँ यताउति ऱ्यापिडली मुभ गरेको हुन्छ। अघिको इक्जाम्पल भइहाल्यो, यो माथिकैसँग रिलेटेड हो है। इक्जाम्पल आइस, वुड, स्टोन, यो के को इक्जाम्पल भयो? हाम्रो सोलिडको इक्जाम्पल भयो, यो सोलिडको इक्जाम्पल भयो। त्यसपछि वाटर, ओइल र मिल्क चाहिँ फेरि हाम्रो के को इक्जाम्पल भयो? लिक्विडको इक्जाम्पल भयो है। एयर, अक्सिजन र नाइट्रोजन चाहिँ फेरि हाम्रो के को? ग्यासको, लिक्विडको त्यो भइहाल्यो, यो चाहिँ हाम्रो ग्यासेसको इक्जाम्पल भयो। अब हामी नेक्स्ट पेजमा मुभ गरौँ है त। अहिलेसम्म केही कन्फ्युजन छैन होला, हजुरहरू नोट टिप्नुहुन्छ भने मैले ल यत्तिको छोडिदिएको छु। यसरी पज गरेर चाहिँ हजुरहरूले नोट लिन सक्नुहुन्छ है त। नेक्स्ट पेज गएँ म। अब म्याटर्स can be mixed भनेको छ। अब मैले सबै चिज देखेको जति सबै म्याटर हो भनेको छु भनेपछि अब म्याटरमा के के पर्यो त हेरौँ है त। साल्ट पनि म्याटर हो। त्यसपछि हाम्रो राइस पनि म्याटर हो, वाटर पनि म्याटर हो, पानी पनि हो कि किनकि जोसँग मास र भोल्युम छ त्यो त सबै म्याटर हो नि त। मैले भनेको छु नि त, म्याटर हुनको लागि त जम्मा दुईवटा कुरा चाहियो नि। त्यो भनेको त के हो? मास हुनु पर्यो, अर्को भोल्युम हुनु पर्यो। स्यान्ड पनि म्याटर हो, सुगर, मिल्क, ओइल। अब यो दुईवटा म्याटरलाई मैले मिक्स गर्न मिल्छ कि, अनि त्यो मिक्स गरेपछि बन्ने चिजलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ भन्छौँ मिक्सचर भन्छौँ। दुईवटा म्याटर भनेको जस्तै फर इक्जाम्पल साल्ट छ नि, यो साल्ट र वाटर मिक्स गरिदिए, नुन पानी, साल्ट प्लस वाटर। अब यो दुईटाबाट बन्ने चिजलाई चाहिँ हामीले के भन्छौँ? मिक्सचर भन्छौँ। अब हामी नेक्स्टमा यही टपिक पढ्न गइरहेको छौँ, मिक्सचर भनेको के हो त, मिक्सचरको बारेमा पढौँ है त। A mixture is a combination of two or more substances है, दुई अथवा दुईभन्दा धेरै सब्सटेन्सेसहरू। सब्सटेन्सेस भनेको म्याटरै भनेर सम्झिने है यसमा। Without any chemical change, chemical change नभइकन है। फेरि दुईटा चेन्ज हुन्छ, एउटा केमिकल एउटा फिजिकल है। फिजिकल चेन्ज भनेको चाहिँ रिभर्सिबल हुन्छ। जस्तै मैले आइस छ नि, आइसलाई मैले पगालेँ भने वाटर बन्छ, यो रिभर्सिबल भयो कि एउटाबाट अर्कोमा कन्भर्ट गर्नु मिल्छ। फेरि मैले वाटरले चिसो बनाएँ भने फेरि आइस हुन्छ, फेरि आइसलाई ततायो भने फेरि वाटर हुन्छ, भनेपछि यो रिभर्स गर्न मिल्छ। तर केमिकल चेन्ज भनेको चाहिँ विदाउट एनी केमिकल चेन्ज भनेको छ, भनेपछि फिजिकल चेन्ज मात्र है यो चाहिँ। अब यो केमिकल चेन्ज भनेको चाहिँ रिभर्स गर्न मिल्दैन है। जस्तै मैले सलाईको काँटी एकदमै बालेँ अरे, ठिक हो, के भयो? खरानी भयो। अब त्यसलाई फेरि सलाई नै बनाउन सक्छु त? सक्दैन नि त। भनेपछि त्यो चाहिँ केमिकल चेन्ज भयो, विदाउट एनी केमिकल चेन्ज हो। यस्तो केमिकल चेन्ज नगरिकन रिभर्स गर्न मिल्ने खालको मिक्स गऱ्यौँ भने कुनै दुईवटा चिजलाई चाहिँ हामीले के भन्छौँ? त्यो चाहिँ हामीले भन्छौँ मिक्सचर है। यो डेफिनेसन याद गर्नु होला। इक्जाम्पल के हुनसक्छ? इक्जाम्पल हेर्न सक्नुहुन्छ, टी, चिया। चियामा के के को मिक्स हुन्छ हेर्नु त। चियामा हामीले चियापत्ती राख्छौँ है, चियापत्ती राख्छौँ, पानी राख्छौँ, त्यसपछि चिनी राख्छौँ, सुगर राख्छौँ, मिल्क राख्छौँ होला। भनेपछि यो सबै चिज भनेको त हाम्रो के हो? सब्सटेन्सेसहरू, म्याटरहरू भयो। यसलाई मिक्स गर्दाखेरि के बन्यो? मिक्सचर बन्यो। त्यही भएर यो मिक्सचर भनेको दुईवटा चिज मिक्स भएको हुनु पऱ्यो, सकियो। भनेपछि त्यो पनि मिक्सचर भयो। जुस पनि मिक्सचर भयो, सुगर भयो, सुगर एन्ड वाटर यो पनि मिक्सचर भयो। अब हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मिक्सचर सबै एउटै प्रकारको हुन्छ नि त, हुँदैनन् क्या। मिक्सचर चाहिँ मेनली दुईवटा प्रकारको हुन्छ, एउटा होमोजिनियस, एउटा हेट्रोजिनियस। अब यहाँ नामबाट हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि नाममा होमो छ नि, होमोको मिनिङ हुन्छ सेम, हेटेरोजिनियस भनेको छ, हेटेरोजिनियस, हेटेरो भनेको डिफ्रेन्ट, यति चाहिँ बुझ्नु पर्यो। होमो भनेको सेम, हेटेरो भनेको डिफ्रेन्ट, यतिबाटै हाम्रो डेफिनेसन आउँछ क्या। अब होमोजिनियस भनेको चाहिँ के भन्दाखेरि कुनै दुईवटा मिक्सचरलाई मैले मिक्स गरेँ, जस्तै चिनी पानीलाई एउटा बोतल छ, बोतलमा मैले चिनी हालेँ अरे, यो पानी छ, यसमा मैले चिनी हालेँ भने चिनी तल गएर घुलिन्छ। यो घुलिसकेपछि मैले एकछिनपछि 5 मिनटपछि हेर्दाखेरि अब मैले चिनी छ कि छैन बाहिरबाट हेरेर थाहा हुन्छ? थाहा हुँदैन, किनकि त्यहाँ चिनी त पग्लिसकेको हुन्छ, पग्लिसकेपछि हामीलाई थाहा हुँदैन। भनेपछि यसरी हाम्रो नेकेड आइजले यो मिक्सचरमा भएको कम्पोनेन्ट के हो अरे? सुगर र वाटर। यसरी देख्दैनौँ भने सुगर देखियो त देखिएन नि, मिक्सचरहरूको आइटम यसरी देखिएन भने यसलाई चाहिँ हामीले होमोजिनियस भन्छौँ। जस्तै फर इक्जाम्पल अब हेट्रोजिनियसको चाहिँ के हुन्छ भन्दा सलाद, हामीले कहिलेकाहीँ पाहुना आएको बेला सलादहरू राख्छौँ नि, सलादमा के हुन्छ? गाजर हुन्छ, गाजर, मुला, काँक्रो, यसरी सलाद, फ्रुटहरूको सलाद देखाएको छौँ नि, यसरी प्लेटमा सजाइरहेको हुन्छ नि। अब यो हामीले यसको कम्पोनेन्टहरू के के मिक्स गरेर देखिन्छ? मजाले देखिन्छ। यो के भयो? त्यही भएर यदि कम्पोनेन्टहरू देखिन्छ भने यसलाई चाहिँ हेटेरोजिनियस भन्छ है त, हेटेरोजिनियस भन्छ। अब अर्को होमोजिनियसको फिचर भनेको चाहिँ यसमा भएको यो सबै एलिमेन्ट मिक्स भएको कुराहरू चाहिँ बराबरी बाँडिन्छ क्या। भनेको मतलब यो चिनी छ नि, चिनी मैले गुलियो, अब यो चिनी हालिसकेपछि पानी खाँदाखेरि गुलियो सबैतिर हुन्छ क्या, माथि पनि गुलियो हुन्छ, यो पानी खायो भने पनि यो पनि गुलियो हुन्छ, यो पनि गुलियो हुन्छ, तलको पानी खायो भने गुलियो हुन्छ। भनेपछि सबै मिक्सचरहरू बराबरीसँग डिस्ट्रिब्युट भएर छ, मिक्स्ड भएको रहेछ कि, इभनली मिक्स्ड भएको रहेछ। इभनली भनेको बराबरीले मिक्स्ड भएको रहेछ क्या, यसको मिनिङ त्यो है। भनेपछि होमोजिनियसको त्यस्तो हुँदो रहेछ। हेट्रोजिनियसमा चाहिँ इभनली मिक्स्ड हुन्छ भन्ने छैन। जस्तै यहाँ तिनवटा गाजर चाहिँ एकै ठाउँमा होला ल, इभनली भनेको त यहाँ एउटा यहाँ एउटा ठ्याक्क मिलाएर हुनुपर्ने नि त, त्यो छैन अरे। अर्को भनेको खिर पनि हेट्रोजिनियस हुन्छ है। जस्तै हामीले खिर खान्छौँ नि, साउन 15मा खान्छौँ, श्रावण 15मा। खिर भनेको चाहिँ के हो भन्दाखेरि हेट्रोजिनियस, किनकि खिरमा हामीले के के हाल्छौँ? चामल हाल्छौँ, त्यसपछि चिनी हाल्छौँ, कोकोनट हाल्छौँ, त्यसपछि काजु हाल्छौँ, किसमिस हाल्छौँ, अरू सबै कुरा हाल्छौँ। अब जे जे कुरा हालेको छ त्यो हामीले खाने बेला देख्छौँ पनि है कहिलेकाहीँ, हो कि होइन? हामीले नरिवल यसो खाँदाखेरि ल खिरमा त नरिवल पो आएछ भनेर देख्छौँ नि। त्यो देख्नुको मतलब के हो? हेट्रोजिनियस भयो कि यसमा चाहिँ। अनि मिक्सचरमा चाहिँ इभनली डिस्ट्रिब्युट भएको हुँदैन, बराबरसँग मिक्स भएको हुँदैन, अघि भने जस्तै है त। अब होमोजिनियसको यहाँ केही लेखेको छु मैले। अब homogeneous mixture is a combination of two or more substance that are uniformly distributed. अघि मैले भनेको थिएँ युनिफर्मली भनेको बराबरी सबैतिर बराबरी इक्वल्ली डिस्ट्रिब्युट भएको हुन्छ कि मिक्स भएको हुन्छ। मैले अघि भने नि, जस्तै यो चियाकै कुरा गरौँ न, माथिको चिया पनि गुलियो हुन्छ, तलको पिँधको चिया खाए पनि गुलियो हुन्छ। यसको मिनिङ के हो? त्यसमा भएको कम्पोनेन्टहरू बराबरीसँग मिक्स भएको छ। अब इक्जाम्पलहरू के के छ? साल्ट वाटर हेर्न सक्नुहुन्छ। साल्ट वाटर भनेको के हो? होमोजिनियस भयो। कफी रहेछ, वाइन रहेछ, टी रहेछ, पर्फ्युम रहेछ। यो पर्फ्युम भनेको के हो? पर्फ्युम भनेको पनि होमोजिनियस भयो। इङ्क रहेछ, रेन वाटर, भोड्का भनेको छ। यी इक्जाम्पलहरू भनेको चाहिँ के हो? होमोजिनियस मिक्सचर, जसमा चाहिँ कम्पोनेन्टहरू हामीले देख्दैनौँ है। यसमा चाहिँ हेर्नु त हेट्रोजिनियसमा यहीँ देखेको छ। यो के को मिक्सचर रहेछ यहाँ हेर्नु, यो एउटा गेम हो, चाइनिज गेम अथवा खानेकुरा पनि हुनसक्छ, हेर्दा चाइनिज गेमै जस्तो देखिन्छ है। अब यो ब्ल्याक र व्हाइट कलरको यो गट्टीहरू छ नि, इभनली मिक्स्ड भएको छ त बराबरै छैन। बराबरै भएको त यहाँ एउटा सेतो, यहाँ कालो, सेतो कालो, त्यसरी मिक्स हुनुपर्ने। हामी चेस बोर्ड खेल्दाखेरि देखिन्छ नि, त्यसरी मिक्स हुनुपर्ने। यो त मिक्स भएको छैन। यहाँ एकैचोटि कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा छ। अनि यहाँ दुईवटा छ, फेरि यो यस्तो आएको छ, बराबरी मिक्स भएको छैन भनेपछि यो हेट्रोजिनियस भयो है त। अनि यसको कम्पोनेन्टहरू पनि मजाले देखिएको छ, त्यही भएर पनि हेट्रोजिनियस भयो। जस्तै सलादमै सबै देखिएको छ, सलादमा त ल गाजर, यो गोलभेडा देखिरहेको छ, हरियो यो देखिरहेको छ, सबै देखिरहेको छ। यो पनि हेट्रोजिनियस। अनि स्मोक, हामीले कहिलेकाहीँ आकाशमा यसो हेर्दाखेरि ल पानी पर्न लाग्यो भन्छौँ है, पानी पर्न लागेको चाहिँ हुँदैन। अनि आकाशमा त्यो धुवाँ धुलोले गर्दाखेरि एकदमै बादलै देखिएको छ, निलो नै देखेको छैन। यसको मिनिङ के हो भन्दाखेरि यो भनेको हेट्रोजिनियस भयो, यसमा धेरै कुरा मिक्स भएको हुन्छ है, हावा मिक्स भएको भएर चाहिँ यो भयो है त। अब होमोजिनियसको डेफिनेसन एकदमै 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 सजिलो छ। ल कसरी याद गर्ने हेरौँ है त। Homogeneous mixture is that mixture in which components are evenly distributed. अघि मैले भने है, कम्पोनेन्ट्स भनेको त्यसभित्र मिक्सचरमा मिक्स गरेको चिजहरू। चियाको कम्पोनेन्ट के हो? मैले भने नि चियापत्ती, सुगर, यो वाटर, यो यसको कम्पोनेन्ट भयो। हो त्यस्तै कम्पोनेन्टहरू यदि देखिन्छ भने अथवा इभनली डिस्ट्रिब्युट भएको छ, बराबरी रूपमा सबैतिर डिस्ट्रिब्युट भएको छ भने त्यसलाई थ्रु आउट the mixture, बराबरी त्यो मिक्सचरभरि नै त्यसरी बराबरी देखिएको छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि होमोजिनियस मिक्सचर। अर्को रहेको छ heterogeneous mixture. Heterogeneous mixture is a mixture in which components are, मैले सजिलोको लागि डेफिनेसन एउटै एउटै जस्तो बनाइदिएको छु, यो एकदम करेक्ट पनि छ। अब यसमा चाहिँ आर इभनली डिस्ट्रिब्युटेड, यसमा चाहिँ not evenly distributed throughout the mixture, मिक्सचरभरि बराबरीसँग distribute भएको छैन भने यसलाई हेट्रोजिनियस मिक्सचर भनियो। अब यहाँ इक्जाम्पलहरू छ, जस्तै यहाँ हेर्न सकिन्छ है, एयर छ, भिनेगर छ, रेन, वाइन। अब यो मैले हजुरहरूलाई पिक्चर देखाउँछु, हजुरहरूले एन्सर गर्नु होला। यो air, wine, rain, wine, steel, coffee, chocolate, यो चाहिँ होमोजिनियस हो कि हेट्रोजिनियस मिक्सचर होला? यो कुन कुन होमोजिनियस हो, कुन कुन हेट्रोजिनियस हो, हजुरले कमेन्ट गर्नु होला है त। त्यसपछि म एन्सर चेक गरेर हजुरहरूलाई पठाउँछु। होमोजिनियस मिक्सचर हेरौँ है त। एयर भयो, साल्ट वाटर भयो, भिनेगर भयो, सोडा, स्टिल, ब्रास, यिनीहरू होमोजिनियस। हेट्रोजिनियसमा पिज्जा, किनकि यसमा कम्पोनेन्टहरू देखिएको छ। पिज्जामा के के मिक्स गरेको छ? यो गोलभेडा देखिरहेको छ, डो, चिजहरू देखिएको छ, यहाँ सिजनिङ गरेको माथिबाट सबै देखिरहेको छ। आइस्ड इन ड्रिङ्क भनेको छ, यो आइस ड्रिङ्क, आइस हालेको ड्रिङ्क, आइस पनि देखिरहेको छ, फ्लोट भएको छ। अनि अर्को भनेको सिरियल विथ मिल्क, यो पनि देखेको छ, सिरियल देखेको छ, मिल्क देखेको छ, यसको कम्पोनेन्टहरू क्लियरली देखेको छ। अनि इभनली डिस्ट्रिब्युट भएको छैन, यो एउटा फुडमा पनि त्यही देखेको छ। मह र ओइल एन्ड वाटर, मह होइन रहेछ, मैले त मह भन्ठानेको। तेल र पानी हेर्नु त, तेल कसरी तैरिरहेको छ, यहाँ माथि तैरिरहेको छ, अनि फेरि इभनली डिस्ट्रिब्युट भएको छ त छैन, यहाँ चाहिँ खाली छ, यहाँ मात्र एकै ठाउँमा गएर बसेको छ। इभनली भन्ने त बराबर रूपमा हुनुपर्ने, भएको छैन भनेपछि यो हेट्रोजिनियस केक भयो, भेजिटेबल सलाद, फ्रुट सलाद, अनि यो चाउमिनको कुरा भयो, यो अर्को फुड भयो, यो सबै के भयो, हेट्रोजिनियस मिक्सचर भयो है त। हजुरहरूले सार्नु भएको छैन भने ल पज गरेर यो नोट पनि सार्नु सक्नुहुन्छ है त। नेक्स्ट पेजमा गएँ म। अब फर्म्स अफ मिक्सचर पढौँ। मिक्सचर त अब मैले भने कुनै पनि दुईवटा कम्पोनेन्ट मिक्स हुने बित्तिकै मिक्सचर भइहाल्छ। अब सोलिडको के हुन्छ, तिनवटा स्टेट हुन्छ म्याटरको, सोलिड, लिक्विड र ग्यास भनेको छु मैले, सोलिड, लिक्विड एन्ड ग्यास। यो सोलिड, लिक्विड, ग्यासमा अब मैले सोलिड सोलिड पनि मिक्स गर्नु पर्यो। जस्तै सलाद भनेको के हो, सोलिड सोलिड भयो। लिक्विड लिक्विड पानी र दुध मिक्स गरेर त्यो भनेको लिक्विड लिक्विड भयो। अब ग्यास भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हावामा के के ग्यास मिक्स भएको हुन्छ हेर्नु त, कार्बन डाइअक्साइड, अक्सिजन पनि हुन्छ, अनि तलबाट गएको फेरि ग्यास मिक्स हुन्छ, धुवाँहरूको कार्बनहरू सबै मिक्स हुन्छ क्या। यो के भयो भन्दाखेरि ग्यासको मिक्सचरहरू। यसरी नै हामीले थ्री स्टेट अफ म्याटरबाट कस्तो कस्तो मिक्सचर बनाउन सक्छौँ हेरौँ है त। एउटा भनेको solid versus solid, solid solid, यो के हुने रहेछ, फर्म्स अफ मिक्सचर, एउटा टाइप अफ मिक्सचर भयो। सुगर एन्ड स्यान्ड, यो के हो, सोलिड सोलिड, यो पनि मिक्सचर त बन्न सक्छ। चिनी र बालुवा अरे क्या, ल सुगर एन्ड स्यान्ड मिक्सचर बनाउन सक्छौँ नि हामीले। अर्को सोलिड रहेको छ अनि लिक्विड रहेको छ। सोलिड लिक्विड भनेको यसमा साल्ट र वाटर, वाटर लिक्विड भयो, सोलिड भनेको साल्ट भयो, यो पनि मिक्सचर हुने रहेछ। अर्को रहेको छ लिक्विड अनि लिक्विड है त, मिल्क वाटर, मिल्क पनि लिक्विड हो, वाटर पनि मिल्क हो, के अरे वाटर पनि लिक्विड हो। अब अर्को रहेको छ liquid and gas. Liquid and gas चाहिँ अब हामीले सोच्दाखेरि कहाँ हुन्छ जस्तो लाग्छ, जस्तै कोकहरूमा, कोक ल्याउनु बित्तिकै तपाईँले खोल्दाखेरि के हुन्छ, त्यो छिस्स आउँछ नि, फिजहरू आउँछ नि, त्यसको मिनिङ के हो भन्दाखेरि त्यो लिक्विडभित्र ग्यास अलरेडी मिक्स भएको रहेछ भन्ने त हो, हो कि होइन? अब भनेको बियरमा पनि त्यस्तो हुन्छ, वाटर अक्सिजन, वाटरमा जस्तै अक्सिजन मिक्स हुन्छ कि हुँदैन, मिक्स नहुने भइदिएको भए त त्यो वाटरमा बस्ने एनिमलहरू, एक्वेटिक एनिमलहरू सर्भाइभ नै गर्दैन थियो, भनेपछि यहाँ पनि हुन्छ। अर्को रहेको छ ग्यास, ग्यास जस्तै एयरमा भएको स्मोकहरू भयो, यो अघिकै कुरा गरिहालेँ, यहाँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, यही कुरालाई मैले पिक्चरमा पनि राखेको छु। अब नेक्स्ट क्वेसन है त, हजुरहरूलाई एउटा क्वेसन सोध्छु, हजुरहरूले एन्सर दिने ट्राई गर्नु होला है त। What would you do if someone mixed mud into your water bottle? जस्तै तपाईँको चाहिँ आज स्कुलमा रनिङ कम्पिटिसन छ अरे, अनि भाइलाई पनि सँगै ल्याउनु पऱ्यो क्या, ल तिमी चाहिँ मलाई सपोर्ट गर्नुपर्छ नि त भनेर भाइ यता साइडमा बसेको छ, यहाँ रेसिङ ट्र्याक छ। अब उसलाई भाइलाई चाहिँ तिमीले एउटा बोतल दियो अरे, वाटर बोतल दियो अरे, ल यसलाई सफासँग यतिकै राखिरह है भनेर। तर एकछिनपछि हेर्न आउँदा त उसले भाइले त माटो मिक्स गर्दैछ क्या, बोतलमा पानीभित्र माटो हाल्दैछ क्या। अब माटो पनि अलिअलि मिक्स भइसक्यो, धमिलो पानी भयो। अब हजुरले सफा पानी खानुपर्ने छ, अब तपाईँलाई एकदम तिर्खा लागिरहेको छ, कसरी खानुहुन्छ त? अब यसको एन्सर भनेको चाहिँ के हो भन्दाखेरि यसमा विभिन्न तरिका छ हामीले यसलाई सफा गर्नको लागि। एउटा तरिका भनेको चाहिँ यो पानीलाई एकछिन यत्तिकै त्यो बोतलभित्र राख्न दिइरहने, यहाँबाट बिर्को खोल्ने, त्यसपछि एकछिनपछि त्यत्तिकै राख्दाखेरि चाहिँ यो तल के हुन्छ, त्यो फोहोर पानीहरू यहाँ तल बसिरहेको हुन्छ, सफा पानी माथि तैरिरहेको हुन्छ। अनि अर्को बोतलमा टक्क यो सफा पानी मात्र स्वाट्ट खनाउने भनेपछि यसरी एउटा तरिका भयो। यसलाई चाहिँ हामीले भन्छौँ सेडिमेन्टेसन डिकेन्टेसन भन्छ है, यसलाई चाहिँ डिकेन्टेसन, सेडिमेन्टेसन डिकेन्टेसन प्रोसेस भन्छ यसलाई है त। सेडिमेन्ट भनेको तल यसरी वेट गरेर बसिरहनु होइन, फोहोर चिजहरूलाई जम्मा हुन दिनु। अनि डिकेन्टेसन भनेको चाहिँ टक्क चेन्ज गर्नु, यसलाई डिकेन्टेसन भन्छ। भनेपछि एउटा तरिका भयो। अर्को तरिका पनि छ, हामीले फिल्ट्रेसन पनि गर्न मिल्छ। फिल्ट्रेसन भनेको यो पानीलाई एउटा फिल्टर पेपरमा हाल्ने, फिल्टर पेपरले अनि यसरी छानिदिन्छ, यो पनि अर्को तरिका भयो है त। अब हामीले यही नै सिक्छौँ। अब साइन्समा सिक्न लागेको टपिक भनेको यही हो। अब यस्तो हामीले नचाहिने चिजहरू चाहिने चिजबाट कसरी छुट्याउने? यसमा नचाहिने चिज के थियो? यो फोहोरहरू थियो, हो कि यो लेदो फोहोर पानीहरू थियो है। यसबाट सफा पानी भनेको चाहिने चिज हो। यसरी हामीले इम्प्योर चिज चाहिँ कसरी निकाल्ने प्योर चिजबाट भन्ने कुरा अब हामीले सिक्छौँ। यहाँ तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट छ। How do you separate it भनेको छ। अब यहाँ हेर, तिम्रो एउटा गाउँबाट काका आउनुभयो अरे, उहाँले चाहिँ बोतलमा रक्सी ल्याउनु भएको रहेछ, रक्सी ल्याउनु भएको रहेछ, बोतलमा खाँदा खाँदा रक्सी चाहिँ हाफ जति पुऱ्याउनु भएको रहेछ। अब भाइले चाहिँ के गर्दैछ भन्दाखेरि, यहाँ फेरि भाइकै कुरा आउँछ है जतिखेर पनि प्रायः जसो, भाइले चाहिँ के गर्दैछ भन्दाखेरि यो बोतलमा चाहिँ बाँकी भएको उसमा चाहिँ पानी भर्दैछ कि। अब एक बोतल भयो यहाँ, अब रक्सी यति छ, यसमा मिक्स भयो। अब काकाले के गर्नु पर्यो त, रक्सी मात्र ट्याक्क छुट्याउनको लागि काकालाई त रक्सी नै चाहियो, अल्कोहल नै चाहियो। के गर्नुहुन्छ भन्दा काकाले यो भाँडामा यो रक्सीलाई एउटा भाँडामा राख्नुहुन्छ, तताउनुहुन्छ, यहाँबाट एउटा पाइप लानुहुन्छ, पाइप लगिसकेपछि चाहिँ यहाँबाट एउटा भाँडो राख्नुहुन्छ। अब यसलाई तताउन थाल्नुहुन्छ। यो तताएपछि के हुन्छ भन्दाखेरि यो तताएपछि चाहिँ यहाँबाट चाहिँ नचाहिने चिज भनेको हामीलाई पानी हो कि होइन, पानी नचाहिने हो, यहाँबाट चाहिने भनेको रक्सी हो। यो तताएपछि यहाँ थर्मोमिटर पनि राख्न मिल्यो, ठ्याक्क पानीभन्दा पहिला छिटो बाफ बनेर जान्छ रक्सी अल्कोहल, किनकि अल्कोहलको बोइलिङ पोइन्ट 78 डिग्री सेल्सियस हो। यसको मिनिङै के हो भन्दाखेरि ठ्याक्क 78 डिग्री सेल्सियसमा चाहिँ पानी चाहिँ के हुन्छ भन्दाखेरि, के अरे अल्कोहल चाहिँ के हुन्छ भन्दाखेरि लिक्विडबाट ठ्याक्क ग्यासमा कन्भर्ट हुन्छ कि। यो ग्यास भयो, यहाँ ग्यास आइरहेको हुन्छ, यहाँबाट कन्डेन्सेसन गर्ने चिसो बनाएर यहाँ कलेक्ट हुन्छ। अनि पानीको बोइलिङ पोइन्ट भनेको त कति हो, 100 डिग्री सेल्सियसमा क्या। भनेपछि 78 पहिला आउँछ कि 100 पहिला आउँछ? 78। त्यही भएर 78मै यो त के भइसक्छ, बाफ भइसक्छ 100सम्म पुगुन्जेलसम्म। त्यही भएर 100सम्म पुगिसकेपछि त यो पनि बाफ हुन्छ। यसरी हामीले यो पनि तरिका गर्न मिल्छ है। यसलाई चाहिँ हामीले डिस्टिलेसन पनि भन्न मिल्यो, यहाँ डिस्टिलेसन प्रोसेस है त। यो हामीले सिक्छौँ अहिले पछि कुन कुन तरिकाले गर्न मिल्छ भनेर। यो मैले मेटेँ। How to separate chaff from rice भनेको छ। हामीले कहिले पनि चामल कुटेको देखाएको छ कि छैन? जस्तै हामीले बिहान बेलुका खाने राइस भनेको कहाँबाट आउँछ? पसलबाट आएको देखाएको छ। तर त्योभन्दा पहिला त फिल्डमा के हुन्छ, धान, धान हुन्छ कि हुँदैन? यसरी धानमा यसरी राइस लागेको हुन्छ, होइन, यो धानको बोटमा यो हुन्छ बाला। अब यो भनेको चाहिँ के हो भन्दाखेरि धान हो। धानलाई हामीले कुट्छौँ, कुट्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सेतो सेतो यहाँ चामल पनि आउँछ, कहिलेकाहीँ यस्तो भुस पनि आउँछ क्या, सेतो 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 आयो ल। यहाँ अब के पनि मिक्स हुन्छ, भुस पनि अलिअलि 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 आएको हुन्छ। अब यो भुसलाई चाहिँ कसरी छुट्याउने? अब कसरी छुट्याउने भन्छ भन्दाखेरि यो प्रोसेसले चाहिँ हामीले विनोइङ भन्छ। विनोइङ भनेको चाहिँ यसलाई चाहिँ हामीले एउटा नाङ्लोमा राख्ने अनि यहाँबाट एउटा फ्यान चलाइदिने अथवा हावा लागेको बेला गरे पनि भयो। अब यसरी खनाउँदाखेरि यहाँबाट मैले खनाउन सुरु गरेँ, यहाँबाट मैले खनाउन सुरु गरेँ भने यो सबै नचाहिने भुसहरू छ नि, भुसहरू चाहिँ उडेर यतापट्टि जान्छ अलि पछाडि होइन, यताबाट फ्यान चलाएको भए। अनि यहाँ पछि के बस्छ भन्दाखेरि चामलै चामल बस्छ यसरी। यो भनेको यसलाई चाहिँ भन्छ विनोइङ है त। विनोइङ, यो विनोइङ प्रोसेस पनि हो, यो हामीले क्लास 5 मा पढिसकेको छौँ। अब हामी यही पढ्न गइरहेका छौँ। यहाँ के भनेको छ, method of separating the component of mixture. मिक्सचरको कम्पोनेन्टहरू कसरी सेपरेट गर्ने त यो कुरा बुझौँ है त। Method of separating component of mixture. एउटा भनेको डिस्टिलेसन, जुन मैले अघि डिस्क्राइब गरिसकेको छु, जसमा चाहिँ के हुन्छ, दुईटा प्रोसेस हुन्छ डिस्टिलेसनमा। एउटा इभ्यापोरेसन हुन्छ। इभ्यापोरेसन भनेको लिक्विडलाई ठ्याक्क ग्यास बनाउने क्या, लिक्विडलाई भ्यापर बनाउने क्या। सोलिड लिक्विड ग्यास हुन्छ नि त, लिक्विडलाई कन्भर्ट गरेर भ्यापर अथवा ग्यास बनाउने क्या, ग्यास बनाउने प्रोसेसलाई इभ्यापोरेसन भन्छ। त्यही भएर भ्यापोरेसन भनेको, इभ्यापोरेसन भनेको ग्यास बनाउने प्रोसेस लिक्विडलाई। अर्को हुन्छ कन्डेन्सेसन। कन्डेन्सेसन भनेको चाहिँ ठ्याक्कै उल्टो के, यो बाफलाई लिक्विड बनाउने के, फेरि यो चाहिँ ठ्याक्कै उल्टो है। यो लिक्विडबाट भ्यापर बनाउनलाई चाहिँ इभ्यापोरेसन, इभ्यापोरेसन होइन, यसलाई चाहिँ के भन्छ, कन्डेन्सेसन, कन्डेन्सेसन। ल, यसरी हामीले गर्न सक्छौँ। अर्को रहेको छ क्रोमेटोग्राफी। के हो त क्रोमेटोग्राफी? अब कलरहरूको मिक्सचर भयो भने कलरहरूलाई कसरी छुट्याउने, त्यसलाई चाहिँ भन्छ क्रोमेटोग्राफी। यो क्रोमेटोग्राफीमा वर्ड क्रोमा भन्ने आएको छ है।
यो क्रोमाको मिनिङ हुन्छ कलर भनेर सम्झिने, COLOUR colour. अब क्रोमेटोग्राफी भनेको कलर छुट्याउने। जस्तै यहाँ यो फिगर हेरौँ है, यो फिगर फर्स्टको चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि यो इभ्यापोरेसनको प्रोसेस हो, डिस्टिलेसन छ, यहाँ थर्मोमिटर राखेको छ चेक गर्नलाई, यहाँ मिक्सचर छ है, दुईवटा चिज यहाँ मिक्स भएको चिज यहाँ राखेको छ, यहाँबाट हिट दिएको छ। अब यो भनेको इभ्यापोरेसन भइरहेछ यहाँ माथिबाट, यहाँ पुगेपछि चाहिँ के हुन्छ, कन्डेन्सेसन हुन्छ, यहाँबाट कन्डेन्सेसन भएपछि लिक्विड मात्र झर्छ है। यसरी हामीले गर्न सक्छौँ। अब यो भनेको क्रोमेटोग्राफी, यहाँ कलरको मिक्सचरहरू हेर्नु त यहाँ कसरी एक्सपान्ड भइरहेको छ, यहाँ ब्लू कलर, येल्लो कलर अलि तल छ, यहाँ रेड कलर। हामीले पनि घरमा यसरी ट्राई गर्न मिल्छ है। जस्तै एउटा न्यापकिन लिनुहोस् अथवा टिस्यु पेपर, त्यसमा चाहिँ रेड, ब्ल्याक, वाइट जुन अथवा जुनै कलर भए पनि ग्रिन कलर यहाँ लेख्नुहोस् यो। अनि त्यसपछि यो आएको सिटलाई, यो पेपरलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा ग्लासमा अथवा केहीमा ठ्याक्क त्यो टच हुने गरी मात्रै ट्याक्क छुवाउनुपर्छ। अनि एकछिनपछि हेर्दा एक्सपान्ड भएको हुन्छ कि यो कलर छुट्याउने तरिका है। अर्को रहेछ सेन्ट्रिफ्युजिङ। सेन्ट्रिफ्युजिङ पनि सर्टकटमा भनिदिइहाल्छु। जस्तै हामीले छुट्याउँदाखेरि कहिलेकाहीँ हेट्रोजिनियस मिक्सचरहरू पनि हुन्छ नि, सबै हेट्रोजिनियसै गर्नुपर्छ भन्ने छैन। हेट्रोजिनियसमा जस्तै पानी छ एउटा, पानीमा ढुङ्गाहरू सानो सानो मिक्स भएको छ अरे क्या, मिक्स भएको छ भने यो ढुङ्गालाई कसरी मैले चेन्ज गर्छु त भन्दाखेरि एउटा टेस्ट ट्युबमा हाल्छु। टेस्ट ट्युबमा हालेपछि यसरी हेरौँ है त, यहाँ छ, यो त डिस्टिलेसनको होस्, म भनिदिइहाल्छु क्विकली। ल सेन्ट्रिफ्युजिङको चाहिँ यस्तो हो, त्यो अघि मैले भनेको कुरा चाहिँ यहाँ टेस्ट ट्युबमा यहाँ हालिन्छ। अनि एकछिनपछि हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो टेस्ट ट्युबमा चाहिँ ढुङ्गा चाहिँ त्यो एक ठाउँमा यहाँ बसिरहेको हुन्छ, अनि पानी चाहिँ यसरी सफा माथि मात्र बसिहाल्छ। यो मिसिनले चाहिँ के गर्छ भन्दाखेरि यो टेस्ट ट्युबमा मिक्सर हालेको कुरालाई चाहिँ मजाले घुमाउँछ क्या, घुमाउँछ घुमाउँछ घुमाउँछ, अनि घुमाइसकेपछि हेर्दाखेरि यस्तो अवस्थामा हुन्छ। अब हामी यो अघिको पढ्दै थियौँ, डिस्टिलेसनको डेफिनेसन हेर्नु होला, के लेखेको छ भन्दाखेरि the method which is use to separate liquid from solid, सोलिडबाट liquid छुट्याउने अथवा from other liquids through evaporation, लिक्विडबाट लिक्विडै छुट्याउने पनि हुनसक्छ। जस्तै अल्कोहलको र पानीको भनेको के हो, त्यो त लिक्विड र लिक्विड त हो नि, अल्कोहल भनेको पनि लिक्विड भयो, वाटर भनेको पनि लिक्विड भयो, लिक्विडबाट लिक्विड छुट्याउने त्यो पनि इभ्यापोरेसन प्रोसेसबाटै भयो। अथवा separate liquid from solid, solid भनेको जस्तै एउटा पानीमा चिनी पानीको बनाउनु पऱ्यो, अब त्यसमध्ये चिनी मात्र निकाल्नु पऱ्यो भने के गर्नुहुन्छ, पानीलाई तताउनुहुन्छ, पानी जति बाफ बनेर जान्छ, यहाँ एकछिनपछि हेऱ्यो भने चिनी अथवा सुगर साल्ट मात्र बाँकी रहन्छ, जे राखेको त्यही। यसरी हामीले गर्न सक्छौँ। ल फेरि डेफिनेसन पढौँ है त, डिस्टिलेसनको के रहेछ, the method which is use to separate liquids from solid, सोलिडबाट liquid अथवा फ्रम अदर लिक्विड, लिक्विडबाटै लिक्विड निकाल्ने पनि हुनसक्छ, through evaporation and condensation is called distillation. मैले भनिसकेको छु इभ्यापोरेसन भनेको बाफ बनाउने काम, यसमा चाहिँ बाफलाई फेरि लिक्विड बनाउने काम, लिक्विडबाट बाफ, बाफबाट लिक्विड है त। ल डिस्टिलेसन दुई प्रकारको दुईवटा स्टेप भनिहालेको छु मैले, इभ्यापोरेसन र कन्डेन्सेसन। ल यहाँ पनि त्यो लेखाएको छ, दुईतिर लेख्नु पर्दैन थियो, ल यसलाई मेटिदिएँ मैले, सेमै हो है। यहाँ अहिलेकै कुरा भइहाल्यो, यो इक्जाम्पल हो। यहाँ फिगरमा अहिले ब्ल्याक उसमा डार्क मोडमा गरे भएर देखिएको छैन। ल यही नै है, अहिलेकै सेम हो, सेमै हो यो दुईटा है। यसमा मैले फर्दर बुझाउनु पर्छ जस्तो लागेन। अब यो बोइलिङ पोइन्टको कुरा अलिअलि याद गरौँ। सबै चिजको आफ्नै बोइलिङ पोइन्ट हुन्छ है। जस्तै वाटरको 100 डिग्री सेल्सियस, मर्करीको 357 डिग्री सेल्सियस, यानि कि 3.57 टाइम्स, 3.5 गुणा बढी रहेछ वाटरको भन्दा, यति मल्टिप्लाई गरेपछि मात्र आउने रहेछ। अनि सी वाटर भनेको 103 डिग्री सेल्सियस। ल अर्को भनेको chromatography. Chromatography is a way of separating different color from the mixture. अघि मैले भनिहालेँ, यसको डेफिनेसन यही हो, यही सार्नु होला है, यहाँ डिस्क्राइब चाहिँ गरिसकेको छु मैले। सेन्ट्रिफ्युजिङ पनि भनिहालेँ। डेफिनेसन चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि डेफिनेसनमा के लेखेको छ भन्दाखेरि the method of separating heavy and light particle. अघि मैले भने नि स्यान्ड र वाटर, बालुवा र पानी मिक्स भएको छ भने यसमा कुन हेभी कुन लाइट भयो त? यो बालुवा भनेको चाहिँ हेभी भयो क्या, वाटर भनेको चाहिँ लाइट भयो। भनेपछि हेभीबाट लाइटलाई निकालिन्छ भने, separating heavy from light, heavy भनेको यसमा बालुवालाई निकालिन्छ भने वाटरबाट, from their mixture by rotating the mixture, यो रोटेट गर्ने, rotating the mixture at a very high speed is called centrifuging भनेर लेख्नु होला। Is called some मात्र भएछ, is called यो हुन्छ सेन्ट्रिफ्युजिङ। ल सेन्ट्रिफ्युजिङ भयो है त। यो दुईटा मेसिन रहेको छ, यो मेसिनमा यसरी घुमाइन्छ है। यो घुमाउनुको उद्देश्य भनेको मिक्सरलाई चेन्ज गर्नु। अब क्लासिफिकेसन अफ मिक्सचर पढौँ। के हो त क्लासिफिकेसन अफ मिक्सचर भनेको? अब मिक्सचरको धेरै टाइप हुन्छ भनेको छ मैले है। अघि भने होमोजिनियस र हेट्रोजिनियस। अब होमोजिनियस मिक्सचर र हेट्रोजिनियस के को आधारमा छुट्याएको त? जस्तै मैले पाँचवटा कलर राखेर के अरे पाँचवटा पेन राखेर के यहाँ हेर त, एउटा पेन, दुईवटा पेन, तिनवटा पेन, चारवटा पेन, यसरी पाँचवटा पेन राखेर ल यसरी पेन राख्यो भने यो पेनलाई कतिवटा तरिकामा छुट्याउन मिल्छ त? एउटा भनेको कलरको आधारमा है, सेम सेम कलरलाई एक ठाउँमा राख्ने, डिफ्रेन्टलाई अर्को, अर्को भनेको प्राइसको आधारमा, लेन्थको आधारमा छुट्याउन मिल्छ है। भनेपछि यो पेनलाई पनि हामीले तिन चारवटा तरिकामा छुट्याउन मिल्छ। त्यसरी नै सोल्युसन एउटा मिक्सचर छ, मिक्सचरलाई कुन कुन तरिकाले हेरिरहेको छौँ? एउटा भनेको होमोजिनियस र हेट्रोजिनियस। यो के को आधारमा छुट्याएको होला त? तपाईँलाई के लाग्छ? होमोजिनियस मिक्सचर भनेको कम्पोनेन्टहरू इभनली डिस्ट्रिब्युट हुन्छ, अर्कोमा how the mixture is mixed भन्ने आधारमा कसरी मिक्स्ड भएको छ त्यसको आधारमा यो छुट्याएको। अब यहाँ चाहिँ मिक्सचरको कम्पोनेन्टको साइजहरूमा जस्तै साल्ट र वाटरको कुरा गर्दाखेरि साल्ट त अलिकति ठुलो हुन्छ नि त, यो साइजको आधारमा कत्रो ठुलो कम्पोनेन्टहरू मिक्स गर्यो, वाटरको पनि कम्पोनेन्टहरू हुन्छ त्यहाँ सानो सानो, त्यो कत्रो ठुलो मिक्स गर्यो अथवा कत्रो सानो मिक्स गर्यो त्यसको आधारमा छुट्याइन्छ भने चाहिँ हामीले के भन्छौँ, on the basis of size of component. Component भनेको मिक्सचरको कम्पोनेन्ट के के हालेको छ मिक्सचरमा त्यसको साइजको आधारमा कति सानो हुन्छ होला त सोच्नु है, सानो त सानै हुन्छ अफकोर्स। त्यसलाई चाहिँ हामीले मेनली तिन टाइपमा कन्भर्ट गरेको छौँ, छुट्याएको छौँ। एउटा भनेको चाहिँ सोल्युसन भन्छ है। सोल्युसनमा चाहिँ दुईवटा टाइप हुन्छ, एउटा दुईवटा कुरा हुन्छ, एउटा सोलुट, अर्को चाहिँ सोल्युसन। अब सोलुट भनेको चाहिँ के हो भन्दाखेरि, ए सरी यो सोल्युसन लेखेको छ, सोलुट र सोल्भेन्ट। यो सोलुट र सोल्भेन्ट मिक्स गरेपछि बल्ल आउँछ सोल्युसन। फर इक्जाम्पल यसमा सुगर, त्यसपछि वाटर, यो सोल्युसन बन्यो नि त। के सोल्युसन? सुगर वाटरको सोल्युसन हैन, सुगर वाटरको SULUTION, sugar वाटरको सोल्युसन। अब यो कुनलाई सोलुट कुनलाई सोल्भेन्ट भन्ने भन्दाखेरि चाहिँ जुन कुरा मिक्स गरेको हुन्छ, केमा वाटर मिक्स गरेको, यो वाटर भनेको चाहिँ केमा मिक्स गरेको छ त्यसलाई चाहिँ हामीले सोल्भेन्ट भन्छौँ। केमा मिक्स गरेको, जस्तै चिनी र मैले दुध मिक्स गरेँ भने केमा मिक्स गरेको चिनी? दुधमा, भनेपछि मिल्क के हुन्छ? सोल्भेन्ट हुन्छ। अनि कुन चिज मिक्स गरेको त्यो चाहिँ सोलुट हुन्छ। कुन भन्यो भने यो सोलुट भयो, केमा भन्यो भने सोल्भेन्ट भयो है त। यसरी अनि यो दुईटा मिक्स गरिसकेपछि हाम्रो सोल्युसन आउँछ। अब सोल्युसन, यसको definition, a solution is a homogeneous mixture of two or more size of the component particle भनेको छ। यो तिनटाको डेफिनेसन मैले भने नि, सोल्युसन, कोलोइड र सस्पेन्सनको डेफिनेसनमा सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यही हो। यसको कम्पोनेन्टको साइजहरू भनेको के यो अर लेस रे के 10 to the power -7 cm लेससम्म हुन्छ अरे। यसको मिनिङ के हो थाहा छ? 10 to the power -7 भनेको 1, अब यहाँ 1 2 3 4 5 6 7, यानि कि 1 10 100 1000 10,000 लाख 10 लाख करोड। एउटा पिसलाई मैले एउटा पिस, एउटा चिनीको पिसलाई 1 करोडवटा पिसमा काटेर के त्यो भयो भने कति सानो हुन्छ होला त? एकदमै सानो, हामीले देख्नै नसक्ने एकदमै सानो। त्यो सानो पिस अथवा त्योभन्दा नि सानो पिस भएको कम्पोनेन्टहरू भयो भने हामीले मिक्सरमा त्यसलाई चाहिँ हामीले भन्छौँ सोलुसन है। अब त्यति सानो कम्पोनेन्ट भएको चिजहरू के के रहेछ त यहाँ? सुगर वाटर मिक्स भइसकेपछि यति सानो हुन्छ कि त्यो बिलाएर है। अर्को साल्ट वाटर भइहाल्यो, अल्कोहल भइहाल्यो, अल्कोहलमा केही न केही त मिक्स भएको हुन्छ। कोक भइहाल्यो, कोकमा के के मिक्स भएको हुन्छ? त्यो एकदमै सानो, मैले भने नि एउटा चिजलाई 1 करोडचोटि कट गर्दाखेरि अथवा जति सानो पिस आउँछ नि त्यति हुन्छ अरे कम्पोनेन्टको साइज। यसमा चाहिँ size of the component 10 to the power -7, अघि भने 1 करोड, अब 1 10 2 3 4 5 100 हजार 10 लाख भनेपछि अब चाहिँ 1 करोड होइन 1 लाख, 1 करोडवटा पिस काट्दाखेरिको एउटा पिसदेखि 1 लाखवटा काट्दाखेरिको एउटा पिसको साइजसम्म भनेपछि यो पनि सानो त एकदमै सानो हो, तर योभन्दा चाहिँ अलिकति ठुलो चाहिँ हो है, योभन्दा अलिकति ठुलो चाहिँ हो भनेर सम्झिने। अब ठुलो भनेको के हुँदो रहेछ? बटर, पेन्ट हेर्दाखेरि अलिकति लेदो लेदो हुन्छ नि, त्यो भनेको त्यसमा भएको कम्पोनेन्टहरू अलिकति ठुलो, अलिकति ठुलो, धेरै होइन, अलिकति ठुलो रहेछ रिलेटिभली। मिल्क हेर्नु, वाटरमा र मिल्कमा कुन अलिकति बाक्लो हुन्छ? मिल्क हुन्छ। बाक्लो हुनुको मतलब त्यसमा हुने कम्पोनेन्ट अलिकति साइज ठुलो रहेछ। साइज भनेको यो याद गर्ने, तिनटैमा याद गर्ने। यसकोमा के रहेछ? 10 to the power -7देखि सिएमदेखि त्योभन्दा लेस, यसमा चाहिँ योदेखि यो range 10 to the power -7 cm to 10 to the power -5 cm है त। अब सस्पेन्सन भनेको चाहिँ त्योभन्दा नि अझै ठुलो, अब साइज अलि ठुलो बढ्दै आयो त। यसमा साइज अफ the component कति हुन्छ? 10 to the power -5 देखि त्योभन्दा ठुलो भनेपछि 10 टु the power यो 1 लाख एउटा पिसलाई हामीले 1 लाखवटा काटेर एउटा पिस निकाल्यौँ भने जत्रो पिस आउँछ त्यसले बनेको के हुन्छ? मिक्सचर। त्यसलाई चाहिँ हामीले के भन्छौँ? सस्पेन्सन भन्छौँ, अथवा त्योभन्दा ठुलो है, त्यसलाई चाहिँ हामीले के भन्छौँ? सस्पेन्सन भन्छौँ। इक्जाम्पल स्यान्ड इन वाटरलाई हेर्नु, पानीमा बालुवा मिक्स पऱ्यो भने त्यो बालुवाको साइज कत्रो हुँदो रहेछ त? त्यत्रो हुँदो रहेछ। यो हामीले बुझ्नै पर्ने कुरा हो, स्यान्ड इन वाटर। अर्को भनेको डस्ट इन एयर, हावामा भएको धुवाहरू, त्यो पनि के हुँदो रहेछ? अलिकति ठुल्ठुलै पनि हुँदो रहेछ है। यो मड्डी वाटर, अघि मैले भने मड्डी वाटर, हिलो वाटर, हिलो पानी, त्यो पनि के हुँदो रहेछ? यो पनि सस्पेन्सनमा पर्दो रहेछ। यो चाहिँ कोलोइड, अर्को सस्पेन्सन, अर्को सोलुसन। अब यसमध्ये पनि हामीले सोलुसन चाहिँ अझै बढी इम्पोर्टेन्ट छ है। सोलुसन किन इम्पोर्टेन्ट भन्दा यसमा कम्पोनेन्टहरू एकदमै सानो हुन्छ। हामीले केही चिज खाँदाखेरि सोलुसनमा भयो भने एकदमै स्मुथ हुने रहेछ, केही पनि त्यो ऊ भएन। कम्पोनेन्टहरू ठुल्ठुलो भयो भने के हुन्छ? जस्तै ठुल्ठुलो भयो भने त हामीले खान सक्दैन होला, अलिक अड्किने सम्भावना हुन्छ होला, अलिक राम्रो हुँदैन होला। सोलुसनको त्यो इम्पोर्टेन्ट छ। अब हामी सोलुसनको इम्पोर्टेन्स पढ्छौँ। सोलुसनको के हो त इम्पोर्टेन्सहरू? यहाँ छ utilities of solution in our daily life भनेको छ। पहिला बुझौँ युटिलिटी भनेको के हो। युटिलिटी भनेको युजेस अथवा भनौँ इम्पोर्टेन्स भनेर सम्झाउनु, इम्पोर्टेन्स। अब यसको इम्पोर्टेन्सहरू के छ त सोलुसनको? सोलुसनको इम्पोर्टेन्सहरू जस्तै हामीले मेडिसिनहरू प्रायः खायौँ भने medicine used in the form of solution, सोलुसनमै लिन्छौँ, किनकि त्यसमा भएको कम्पोनेन्टहरू एकदमै सानो हुनु हो नि त सोलुसन भनेको त, हो कि होइन? सोलुसन हुनु भनेको, सोलुसन भनेको के हो? त्यसमा भएको कम्पोनेन्टहरू एकदमै सानो हुनु। अब त्यो सानो हुनुको मतलब हामीले कुनै चिज त्यस्तो खायो भने हाम्रो पेटमा छिट्टो डिजल्भ हुने भयो, छिट्टो डाइजेस्ट हुने भयो, अनि छिट्टो ब्लडमा पुग्ने भयो, अनि छिट्टो काम गर्ने भयो। भनेपछि हामीलाई पचाउनको लागि एकदमै सजिलो रहेछ। अब अर्को भनेको चाहिँ जस्तै हामीले खाना चपाउँदाखेरि पनि भन्छौँ नि 32 चोटि 33 चोटि चपाउनुपर्छ। त्यो किन भनेको भन्दा त्यसमा भएको त्यो मिक्सचर भनेको एकदमै सानो पिस होस् भनेर हो नि त। सानो पिस भयो भने हाम्रो पेटलाई सजिलो हुन्छ। अब अर्को भनेको drinks in the form of solution, हामीले ड्रिङ्क गर्ने पनि के हो? सोलुसनको फर्ममा हुन्छ। The food that we eat digest absorb in the form of solution, सोलुसनकै फर्ममा डाइजेस्ट हुन्छ, यो भनिहालेँ मैले। वाटरहरू हुन्छ नि, प्लान्टको जराबाट प्लान्टले त वाटर चाहिन्छ नि फोटोसिन्थेसिस गर्न, सनलाइट लिन्छ, वाटर पनि चाहिन्छ होइन, अब कार्बन डाइअक्साइड चाहियो। अब यो कुरा भनेको पनि केमा लिँदो रहेछ यसले? सोलुसनमै लिँदो रहेछ। भनेपछि मान्छेलाई मात्र होइन कि सोलुसन भनेको चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ प्लान्टहरूलाई पनि भनेर यहाँबाट बुझ्न सकिन्छ। अर्को रहेको छ aquatic plant and animals take oxygen in the form of solution, भनेपछि पानीमा बस्ने जीव जन्तुहरूले पनि सोलुसन त्यसरी लिँदो रहेछन्। अर्को रहेको छ सोल्युसन भनेको अक्सिजनहरू लिँदाखेरि पनि त्यो पनि सोल्युसनकै फर्ममा भयो, इङ्क भयो, पेन्ट भयो, यी कुराहरू पनि हामीले सोल्युसनमै हुँदो रहेछ। ल, method of separating solute from solution, solute from the solution। ल, मैले के भनेको थिएँ भन्दाखेरि सोल्युसन चाहिँ कसरी बन्छ अरे, एउटा हुन्छ सोलुट, अर्को हुन्छ सोल्भेन्ट। यो भनेको के मिसाएको, यो भनेको केमा मिसाएको, यसको एन्सर यसले सोध्यो भने यो एन्सर दिन्छ। जस्तै मैले अघि भनेको थिएँ सोलुट भनेको सुगर र वाटरमा, सुगर भनेको चाहिँ सोलुट यसमा मिसाएको सोल्भेन्टमा। अब यहाँ क्वेसनले के सिकाइरहेको छ भन्दाखेरि यो सोल्भेन्टमा मिक्स भइसक्यो सुगर, अब सोल्युसन बनिसक्यो, अब यो सोल्युसनबाट फेरि सोलुट निकाल्नु पर्यो क्या। सोलुट कसरी निकाल्ने त? हो, यो सेपरेट गर्ने तरिका सिकौँ है त। एउटा रहेको छ फर्स्टमा चर्निङ मेथड। के हो त चर्निङ मेथड भनेको हामी बुझ्छौँ। अर्को रहेको छ इभ्यापोरेसन। चर्निङ भनेको हामीले गाउँघरमा दुधबाट घिउ निकालेको देखेको छौँ, मोही निकालेको देखेको छौँ, बटर निकालेको देखेको छौँ। कसरी निकाल्छ त? यहाँ हेर, दुध ततायो अनि तताएपछि यसरी यो मोही पार्ने तरिका के, हामीले ठेकीमा राखेर त्यसलाई घुइँ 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 चलाउँछौँ। चलाइसकेपछि अब त्यसमा भएको घिउहरू चाहिँ माथि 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 यसरी तैरेर आउँछ। यहाँबाट टक्क हातले निकाल्यो, निकालिसकेपछि सोलुट त कन्भर्ट भइहाल्यो। त्यो निकालेको पार्ट भनेको के हो? सोलुट। केबाट निकालेको? सोल्भेन्ट, फ्रम सोल्भेन्टबाट निकालेको। त्यसपछि हाम्रो यो सेपरेट गर्ने तरिका भनेको एउटा भनेको चर्निङ मेथड है त। यो डिफाइन कसरी गर्ने भन्दाखेरि churning is the process of shaking up cream or whole milk to make butter। Butter बनाउनुको लागि यो हुन्छ युजली युजिङ बटर चर्न भनेको छ है त। अब evaporation is changing of a liquid into vapour or gas form। यो भनेको ठ्याक्कै डिस्टिलेसन प्रोसेस जस्तै हो। डिस्टिलेसनमा चाहिँ हामीले फेरि कन्डेन्सेसन गर्थ्यौँ। डिस्टिलेसनमा चाहिँ हामीले इभ्यापोरेसन पनि गर्थ्यौँ, फेरि कन्डेन्सेसन पनि गर्थ्यौँ, यानि कि बाफबाट फेरि लिक्विड बनाउँथ्यौँ। यहाँ चाहिँ इभ्यापोरेट मात्र भनेको मतलब लिक्विडबाट ग्यास बनाउने अनि सक्यो, छोडिदिने है त। यसमा अब ल भनौँ न, एउटा हामीले पानीमा एक चम्चा नुन हालेर खानुपर्ने 5 चम्चा परेर क्या, अथवा भनौँ एउटा मिक्सरमा, ल एउटा यो पनि नभनौँ ल, समुद्रमा साल्ट वाटर हुन्छ भन्ने हामीलाई थाहा छ, समुद्रबाट साल्ट निकालिन्छ भन्ने थाहा छ। यो साल्ट वाटरबाट अब साल्ट मात्र चाहिँ कसरी निकाल्ने त, होइन, नुन मात्र कसरी निकाल्ने त, वाटरलाई त्यहीँ छोडिदिने, यानि कि सोलुट सोल्भेन्टबाट कसरी निकाल्ने भन्दाखेरि इभ्यापोरेसन प्रोसेस। यसरी हिट गर्ने, यो मिक्सर भयो, यो इभ्यापोरेसन डिस यसरी राख्ने, यहाँबाट पानी जति यसरी वाटर भ्यापर बन्छ अनि लास्टमा चाहिँ यसरी सुगर होस् अथवा साल्ट होस् यसरी बसिरहेको हुन्छ। यसलाई चाहिँ हामीले भन्छौँ इभ्यापोरेसन प्रोसेस। सायद हाम्रो क्लास 6 को यही नै हो, क्लास 7 को पनि आउँछ, 6 को हाम्रो यति नै हो है त म्याटरको पढ्नुपर्ने कुराहरू। Thank you everyone.